खाँदै हुनुहुन्छ? खानुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस् है। आउनुहोस्, अगाडि बस्नुहोस्। र सर्वप्रथम मेरो नाम दिन चाहन्छु। मेरो नाम अजय तामाङ हो, घर पूर्व पाँचथर आठबटे 4 महेपा गाविस। र हाल कतार 2 वर्ष भइसक्यो कतारमा लिङ्क भएको। र म त्यस्तै अस्वस्थको कारणले गर्दा, म रोगीको कारणले गर्दा म डिएक्सन क्षेत्रमा अहिले 1 वर्ष भइसक्यो। र 1 वर्षभित्र मैले खाएर र बोलेर कुनै मैले पाएको बेनिफिट कुनै साथीभाइ अथवा कुनै आफ्ना साथीभाइलाई इन्फर्मेसन दिँदा यो प्रोडक्टको बारेमा एउटा ग्यास्ट्रिक पीडित थियो, म पनि एउटा ग्यास्ट्रिक पीडित पनि थियो र ग्यास्ट्रिकको लागि म कति हस्पिटल पनि गएँ, तर त्यो ग्यास्ट्रिकले मलाई यति ठिक भएन, झन् ग्रोथ भएर लग्यो मलाई ग्यास्ट्रिक। तर एउटा डिएक्सनको कफी हामीले बिस्तारै युज गर्दै गर्दै जाँदा मेरो एउटा ग्यास्ट्रिक पनि ठिक भएन। र त्यही भएर मैले कुनै साथीहरूलाई म्यासेज दिएर आफू पनि स्वस्थ र अरूलाई पनि स्वस्थ राख्दै म अहिले यो स्थानमा आबद्ध छु। र हिजोको दिनमा म यता टालेको उता टालेको कपडा लगाइन्थ्यो, किनकि त्यस्तै थियो। हिजो एउटा टालेको मैले कपडा चोइस गर्थ्यो कि मार्केटमा म यस्तो कपडा लाउँथ्यो, तर डिजाइन नै त्यही अब जुन भनौँ न हामीलाई फेसन नै त्यही आउँथ्यो क्या। अब कुन कुन अलिकति च्यातेको छ त्यो स्टाइलको निस्किन्छ नि, कुन च्यातेको छ त्यो च्यातेको कपडा हामीले हेरिहिँड्थ्यो, किनकि फेसन नै त्यही थियो र हामीले त्यही डिजाइनको कपडा हेरिहिँड्थ्यो। अहिलेको के भने म डिएक्सनमा सिर्फ आफू प्रोडक्ट युज गरेर आफू कस्तो भइरहेछ, आफू एउटा विश्वास, एउटा हेल्दी र मलाई डिएक्सनमा आबद्ध भइसकेपछि म लाइफ कसरी चेन्जिङ गर्ने, मेरो शरीरमा कपडा कस्तो कस्तो लाएर हिँड्नुपर्ने अवस्था सबै डिएक्सनले। तर हिजोको दिनमा एउटा च्यातेको कपडा लगाइहिँड्थ्यो भने अहिले डिएक्सनले गर्दा मैले एउटा टाई बाँध्न आउँथेन मलाई र एउटा राम्रो राम्रो सर्ट लाउन मैले सोचेको थिएन कि जिन्दगीमा म यस्तो कोट प्यान्ट लाएर पनि तपाईँहरूको माझमा 10-20 जनाको मात्र होइन 500 जनाको अगाडि पनि म प्रोग्राम दिन चाहन्छु, सक्छु। यस्तो पावरफुल डिएक्सन रहेछन्, किनकि मेरो जिन्दगीमा सोचेकै थिएन म यस्तो ठाउँमा आइपुगेछु भनेर, म जिन्दगीमा यस्तो गर्छु भनेर मैले जिन्दगीमा सोचेको पनि थिएन। र एउटा लेबर बेल्चा हान्दै गरेको मान्छे पनि डिएक्सन उधिर भएर पुरा पढाउनु थाल्यो। कति मान्छेले कति भन्छ, तर कि आफ्ना सुर नछोड्ने, कछुवाकै तालमा भए पनि आफ्ना सुर नछोड्ने र प्रोडक्ट युज गर्न नछोड्ने, किनकि यो भनेको एउटा फुड सप्लिमेन्ट हेल्दी प्रोडक्ट हो, कुनै दबाईको रूपमा युज दबाई होइन यो। मान्छेले कति भन्छ यो युज गर्दै जाँदा रोग पनि ठिक हुँदो रहेछ, किनकि उसले युज गर्दै त लङ समयसम्म उसले युज गर्दै गएको छ र उहाँको यदि राम्रो भइरहेछ स्वास्थ्य भने उहाँले भन्नुहुन्छ कि ओहो यो त दबाई। त्यही भएर लङ टाइम लाग्छ, तर एउटा फुड सप्लिमेन्ट हो। हामीले जुन मानसिक कमजोरीहरू हुन्छ त्यसको हामीले बिस्तारै यसको प्रोडक्टहरू सेवन गर्दा हाम्रो यो प्रोडक्टबाट हामीले बेनिफिटहरू धेरै राम्रो छ। हामी हिजोको दिनमा बाहिरको पनि युज गर्थ्यौँ। एउटा कफीले, बाहिरको कफीले तपाईँलाई ग्यास्ट्रिक ठिक भएको छ? ठिक भएको छ? छैन। तपाईँ हिजोको दिनमा त्यही टुथपेस्ट युज गर्दै हुनुहुन्थ्यो, दाँतको प्रब्लम ठिक भएको छ? छैन। तर यो डिएक्सन चाहिँ के भने एउटा फुड सप्लिमेन्ट छ, एउटा रातो च्याउबाट उत्पादन गरेको। त्यसैबाट हामीले एउटा अर्ग्यानिक खाना युज गर्न पाएको छु र हामी धेरै भाग्यमानी ठान्नुपर्छ हामीले, किनकि एउटा कन्ट्रीमा एउटा केमिकल, पानीमा पनि एउटा केमिकल र हर चिजमा केमिकल खाने।